करोडौँ खर्च गरेर बनाइएको आकर्षक धनगढी सभागृह सञ्चालनमा नआउँदै कुरूप बनेको छ। जेनजी समूहको आन्दोलनका क्रममा भदौ 24 गते भएको तोडफोडपछि धनगढी उपमहानगरपालिका 8मा रहेको धनगढी सभागृह कुरूप बनेको हो। 3 वर्ष अगाडि नै निर्माण भएको यो सभागृह हालसम्म सञ्चालनमा आएको थिएन। आन्दोलनकारीबाट तोडफोड भएपछि सभागृह सञ्चालनको विषय थप अनिश्चित बनेको छ। आन्दोलनकारीले सभागृहको सिसादेखि लिएर भित्रको संरचना तोडफोड गरेको वडाध्यक्ष जुग्राम चौधरीले बताएका छन्। सभागृहको सुरक्षामा खट्दै आएका निजी सुरक्षाकर्मीका अनुसार आन्दोलनकारीले सभागृहमा आगजनी समेत गरेका थिए। उनीहरूले आगो लगाउँदा सभागृहको दुईवटा कुर्सी जलेको छ। आगो निभाइएकाले अन्यत्र क्षति हुन नपाएको निजी सुरक्षाकर्मीले बताएका छन्। आन्दोलनकारीलाई सम्झाइ बुझाइ गर्दा ठूलो क्षति हुनबाट जोगिएको उनीहरूको भनाइ छ। ठूला गोष्ठी, सेमिनार, कार्यक्रम आयोजना गर्ने उद्देश्यले सङ्घीय सरकारको 32 करोड 60 लाख 81 हजार रुपैयाँ लगानीमा सभागृह बनाइएको हो। सभागृहको गत फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। 1 बिघा जमिनमा बनेको उक्त सभागृह सञ्चालनका लागि धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकिएको छ। सभागृहमा 753 जना अटाउने मुख्य सभा हल, 200 क्षमताको सानो सभा हल रहेको छ। सभागृहमा अन्डरग्राउन्ड पार्किङ समेत रहेको छ।